भारतको बारेमा समयको तर्फबाट बिहानको सूर्यको सुनौलो किरणसँगै बिरुवाहरूमा नयाँ पालुवा उम्रनेछन्। बिहानको सुनौलो बिहानीसँगै मृत्युलोकमा नयाँ युग सुरु हुनेछ। सत्वगुणले सम्पन्न भएर उत्तर कर्म सम्पन्न हुने यो यम अर्थात् समयलाई नै सत्ययुग भनिनेछ। वर्षाको कारण वातावरण सुगन्धित र मनमोहकसँगै सृष्टिको विधानमा रहेको प्रकृतिको आवरण परिवर्तन भएसँगै प्रकृति फेरि सुहागिन र हराभरा हुनेछ। प्राकृतिक परिवर्तनसँगै सम्पूर्ण मनुष्यमा सत्वगुण प्रबल हुनेछ। सत्वगुणको कारण मनुष्यमा एक आपसमा भाइचारा र मित्रता रहनेछ। सबै मनुष्यलाई कर्मको आधारमा नै आदर, सम्मान र सत्कार गर्ने संस्कार उत्पन्न हुनेछ। सत्वगुणको कारण कर्म प्रधान समाजको निर्माण हुनेछ। सम्पूर्ण मनुष्यको भोजन, कार्य र भाव पनि सत्वगुणले सम्पन्न भएका हुनेछन्। ज्ञानी, ध्यानी, सन्त, महात्मा, ऋषि, महर्षि लगायत समाजमा उत्तम महापुरुषहरूको उदय हुनेछ। सबै मनुष्यको कर्म तथा भावना पनि सात्विक हुनेछ। यो सात्विक अवस्थाको समय अर्थात् याम आउन 3 युग पूरा हुनुपर्दछ। 3 युगमा कलियुगको आयु जम्मा 4,32,000 वर्षको हुन्छ। द्वापर युगको आयु जम्मा 8,64,000 वर्षको हुन्छ र त्रेता युगको आयु जम्मा 12,96,000 वर्षको हुन्छ। यी 3 युग एकपछि अर्को गरेर सकिएपछि मात्र चक्रको विधानमा फेरि सत्ययुग आउने गर्दछ। एकपटक परिवर्तन भएको सत्ययुग आफ्नो चक्रमा फेरि विद्यमान भएर आउनको लागि जम्मा 25,92,000 वर्ष लाग्नेछ। कालचक्रको विधान अनुसार समय तथा युग परिवर्तनशील छ। त्यसैले युग परिवर्तनको चक्र कालचक्र कहिले पनि रोकिँदैन। कालचक्रको विधानले सत्ययुगको अवधि सकिनेछ, तब फेरि नयाँ युग र नयाँ विधानसँगै नयाँ यम सुरु हुनेछ। कालचक्रमा विद्यमान हुने र सधैँ परिवर्तन हुने 4 युग र 6 ऋतुको आफ्नो चक्रमा एक चक्रको अवधि सकिएपछि त्यस अवस्थामा चलिरहेको युग र ऋतुको विधान र पूर्ण परिवर्तन हुनेछ। समयको विधान र गुण परिवर्तन हुनुलाई युग परिवर्तन वा यम परिवर्तन भनिन्छ। सत्ययुगको अवधि सकिएपछि फेरि नयाँ युग बनेर त्रेतायुगको सुरु हुनेछ। त्रेतायुगमा मनुष्यमा सत्वगुण, रजोगुण र तमोगुण बराबर मात्रामा विद्यमान रहने हुनाले त्रेतायुग भनिएको हो। त्रेतायुगको चक्र सकिएपछि फेरि नयाँ विधान, नयाँ प्रणाली, नयाँ युग लिएर फेरि नयाँ युग द्वापर युगको चक्र सुरु हुनेछ। द्वापर युगमा रजोगुण प्रबल हुनाले रजोगुण प्रधान समाजको निर्माण हुनेछ। सम्पूर्ण मनुष्यको कर्म पनि रजोगुणी तथा भोजन पनि रजोगुणी नै हुनेछ। जब रजोगुण प्रधान समाजको परिवर्तन हुनेछ तब तमोगुण प्रधान भएर कलियुगमा आउनेछ। कलियुगमा तमोगुण प्रबल हुने, रजोगुण मध्यबिन्दुमा रहने भने सत्वगुण अन्तिम रेखामा रहनेछ। सत्वगुण अन्तिम रेखामा रहेको हुनाले सत्य कर्म, सत्य वचन सम्पूर्ण मनुष्यलाई अपाच्य हुनेछ। सबै मनुष्यको सोच कार्य तमोगुण हुने हुनाले र तमोगुण प्रधान भएर आउने समयलाई कलियुग भनिएको हो। कलियुगमा सत्वगुणी मनुष्य न्यून हुनेछन्। मनुष्य तमोगुणी हुनाले आफ्नो कार्य तामसीमै गर्नेछन्। तमोगुणको कारण धेरै मनुष्य आसुरी कर्म सुरु गर्नेछन्। त्यस्तो आसुरी कर्म गर्ने मनुष्यलाई महामद अर्थात् महापागल भनिनेछ। यसरी महामदको कारणले नै सृष्टिको विधान तहस नहस हुनेछ। असुर बढ्नेछन्, मनुष्य पनि महमदको अनुयायी हुनेछ। यही आसुरी ज्ञानको अनुयायी मनुष्य हुने भएको हुनाले मनुष्यको सत्य र असत्यको ज्ञान छुट्याउन सक्ने छैन। त्यही हुनाले महामदको आसुरी ज्ञानको प्रभाव अत्याधिक पर्ने हुनाले मनुष्य पनि सर्वभक्षी हुँदै आफ्नो पतनको बाटो तय गर्नेछ। यस्तो आसुरी कार्य गर्ने महामदको तमोगुणको प्रभाव धेरै मनुष्यमा पर्ने हुनाले महमदको अनुयायीमा मनुष्य पनि हुनेछ। महामदमा तमोगुण मुख्य गुण भएको कारणले महमदको अनुयायी पतनको बाटोमा जानेछ। मनुष्य पतनको बाटोमा जाने क्षणदेखि कलियुगको सुरु हुनेछ। यही समयको परिवर्तनलाई युग परिवर्तन भनिन्छ। युगको अर्थ समय परिवर्तन हुने विधान हो। एक प्रकृतिको चक्रको एक प्राणी हो भन्ने बुझ्नु पर्दछ। यो चक्र चलि नै रहन्छ, किनकि सृष्टि चक्रको कालचक्र सधैँ घुमि नै रहेको हुन्छ। यही चक्रको विधानलाई नै सृष्टि चक्र भनिन्छ। त्यही कालचक्रमा म समयले आर्यवर्तमा पहिले भएका र अघिदेखि हुने सम्पूर्ण घटनालाई आफ्नो काखमा घटित हुँदै गर्दा देखेको थिएँ, घटित हुँदा पनि देख्नेछु। अर्थात् पहिले भएका, पहिले भइरहेको, अघि हुने सम्पूर्ण घटनाको साक्षी म नै हुँ, म समय हुँ। कृष्ण द्वैपायन आफ्नो पिता ऋषि पराशर कुटीमा आफ्नो दिनदेखि नै मैले आफूलाई पराशर ऋषिको कुटीमा केन्द्रित गरेको छु। महर्षि वेदव्यासको पराशर ऋषिको कुटीमा समाधि योगको लागि तयार गर्नुभयो। जब समाधि मार्फत पहिले घटित भएका अघि कुनै समय चक्रको रेखमा वेदव्यासमा प्रवेश गर्नुभयो, तब आर्यवर्तमा भएका र घटित भइसकेका घटना र जब अघि बढ्ने विभिन्न अद्भुत घटनाका दृश्य उहाँले देख्नुभएको थियो।